यो काम नगरे बापत सजाय नै नहुने देश, त्यति मात्रै हो र यो त पागलखाना बनाए यिनीहरूले देशलाई। यो बिचबिचमा के के भयो? तपाईँ घर बसेर पढाइराखेको शिक्षकलाई आफ्नै घरको आँगनमा छाला टाँगेर रुखमा टाँगेर तपाईँ नुन खुर्सानी लाएर मार्नेहरू शासनमा बसेका बेलामा तपाईँ नैतिकता खोज्नुहुन्छ? त्यो मसँग सोध्ने प्रश्न होइन। यो घर बसेर भात खाइराखेको सामान्य गाउँको 40-50 बिघा जमिन भएको त्यो धर्मप्रसाद ढकाललाई उसकै घरको भान्सामा मारे बापत 14 वर्ष जेल गएको मान्छेले मैले चाहिँ जेल बसेर चाहिँ यत्रो दुःख गरे भनेर गफ गरे मान्छेबाट तपाईँ नैतिकता खोज्नुहुन्छ? त्यो सम्झौताको 12 बुँदेमा कहीँ कतै राजा फ्याँक्ने, राज संस्था फ्याँक्ने, धर्म फ्याँक्ने भनेर कहीँ लेखेको छ? नेपालमा निरङ्कुश राजतन्त्र नराख्ने मात्रै भनेको छ। निरङ्कुशता कसले खोजेको छ? निरङ्कुश राजतन्त्र कसैले पनि खोजेको छैन। बकसे सांसद 83 जना र तत्कालीन अवस्थामा अवधि सकिसकेको, आफ्नो म्याद सकिएर घर बसेको सांसदलाई त्यही राजाले पुनर्स्थापना गरिदिएर बनाएको सांसदले जनमत पनि छैन, सोध्या पनि छैन, प्रस्ताव पनि छैन। राति साँझमा चाहिँ नि खाना खाएर सुतेको नेपालीले भोलि बिहान उठ्दा त देशमा राजा पनि छैन, धर्म पनि छैन। एक छाक त बाटोमा हिँड्ने कुकुरले पनि खाएको छ नि। तपाईँ जो स्वाभिमानले म नेपाली हुँ भनेर आज जो बस्न पाउनु भएको छ, त्यसमा पृथ्वीनारायण शाहको अगुवाईमा पृथ्वीनारायण शाहलाई हामीले देउता माने चाहिँ मान्ने कारण त्यसो हो, अगुवाई भने त्यस्तो हुन्छ। तर मर्न त मेरो च्याप्जु बाजे पनि मर्या हो नि, तपाईँको पनि मर्या हो नि।
Audio Jungle.
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ केशरबहादुर विष्टज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कमलजी, धेरै धन्यवाद।
यहाँ चाहिँ विशेष गरी यो राजनीतिज्ञ पनि भएको र विशेष गरी यो समाजलाई, नेपाली समाजलाई, नेपाली राजनीतिलाई अत्यन्तै सूक्ष्म ढङ्गले निहालिरहनु भएको एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ। यस नाताले वर्तमान नेपाल सरकारले गरेका जुन काम कारबाहीप्रति यहाँको मूल्याङ्कन छोटोमा राखिदिनुहोस् न।
अब यो काम कारवाही त यसले केही कामै गरेको छैन। हेर्नुहोस्, त्यो भने के भने सुन्दा अनौठो लाग्छ होला। स्वयं सरकारले, सरकारका अङ्गहरूले, प्रधानमन्त्री खुब हामीले काम गऱ्यौँ, हेर हामीले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर विकासको कुराको गफ गुड्डी हाँकिरहनु भएको छ। त्यही सरकारको प्रवक्ताले अथवा सरकारी माध्यमबाट चाहिँ नि देशको बजेटको पहिलो वर्ष चाहिँ 10 कि 11%, अहिले बढेर खुब बढ्या भने चाहिँ नि 20, 22, 24%। तपाईँसँग भएको पैसा नै 10% भन्दा बढ्ता खर्च भएको छैन विकासमा, काममा। देशमा ठुलो विकास भयो भने गफ गर्ने यो कसलाई झुक्या? यो झुटै झुट के, मैले के बोलिराखेको छु, के भनिराखेको छु भन्ने कुराको सामान्य ख्याल पनि नभएको। एक, असलको पुरस्कार र खराबको दण्ड नभएको। तपाईँ एउटा जाबो ठेकेदारले ठेक्का लिएको काम वर्षौँभरि चाहिँ नि अल्मलिएर जनतालाई दुःख भएर हाहाकार भएर कहीँ हडताल गर्न परेको छ, कहीँ बाटो बन्द गर्न परेको छ, कहीँ खाल्टो खनेर छेक्न परेको छ। बाबा यहाँ पिच गऱ्यो किन 6 महिना भइसक्यो उस्तै, 10 महिना भइसक्यो उस्तै, वर्ष दिन भइसक्यो उस्तै। गजब एउटा जाबो चाहिँ नि 1 किलोमिटर आधा किलोमिटरको काम त्यो सरकारको अङ्गले एउटाले पिच गर्नुपर्ने छ, पिच गर्नेले भन्छ बिजुलीको तार हट्या छैन, बिजुलीको तारवालाले भन्छ टेलिफोनको तार झिकेको छैन, टेलिफोनको तारवालाले भन्छ ढल बनाएको छैन। गाउँले चाहिँ नि अब त्यो धुलो खाएर मरिसके, छातीको रोग भएर बस्नु नसक्नु भइसक्यो, आँखा रोग भएर बस्नु नसक्नु भइसक्यो। यो काम नगरे बापत सजाय नै नहुने देश, त्यति मात्रै हो र यो त पागलखाना बनाए यिनीहरूले देशलाई। यो बिचबिचमा के के भयो? शिक्षकको जाँच चोर्न पाइन भनेर हडताल हुने देश यो, यस्तो विचित्र।
जाँचमा चोर्न पाइन भनेर हडताल हुने भने चाहिँ त्यो नम्बर दिएन भने शिक्षकले पिटाइ खाने देश है। तपाईँ जागिरमा बसेपछि टाइम बाउन्ड प्रमोसन हुने देश, स्वतः प्रमोसन। तपाईँले चाहिँ नि यो काम गर्न, अरू त प्रोफेसर विश्वविद्यालयको प्रोफेसर त्यस्तो विश्वमा किताब नलेखी, यतिवटा आर्टिकल नलेखी, यति वर्ष नपढाई, यति वर्ष के नगरी, यो प्रोफेसर भन्ने कुरा त्यस्तो चिज होइन। यहाँ त ख्याल ख्याल भयो है। त्यस्तै कर्मचारी हेर्नुहोस्, काम नगरे बापत कुनै कर्मचारी दण्डित भएको छ? कहिले पनि हुँदैन। किनभने त्यो उसको त्यो कामलाई मूल्याङ्कन गर्नलाई त मूल्याङ्कन गर्ने अधिकारी क्षमताको चाहियो नि हो। त्यसको निमित्त संसारमा के भन्ने अब घोडचडीहरू, यस्तै उयो हास्य कलाकारहरू, यस्ता यस्ता मान्छे राजनीतिमा प्रमुख भएर आउँछन्, नआउने होइन। तर गजब चाहिँ के हुन्छ भने राज्य सञ्चालनको निमित्त विशेषज्ञहरू उसले देशैभरिबाट विशेषज्ञलाई तान्ने ल्याउने उ गर्ने छ। अब यहाँ तपाईँको आफ्नो मान्छे र आफ्नो पार्टी र आफ्नो नाता नभइकन नआउने भयो तपाईँको क्षमताको त। यस्तो किसिमको न्यूनतम कर्म नै नभएको प्रजातन्त्रको भ्याल्यु बोकेको सरकारले के गर्यो कसो गर्यो भनेर सोध्नु त केही पनि गरेको छैन, के गर्ने क्षमताकै छैन यो।
त्योभन्दा पनि हिजोको व्यवस्था प्रणालीमा यहाँ पनि त्यो सत्तामा त्यो ठाउँमा यहाँ पनि हुनुहुन्थ्यो र नेपाली जनतालाई हिजोको व्यवस्थाले देश विकास भएन, जनताको अधिकार, जनताले जुन पाउनुपर्ने हक अधिकार पाएन भनेर जनताद्वारा नै यो व्यवस्था स्थापित गरिएको हो। र अहिलेको व्यवस्थाले गरेको जुन विकास निर्माण, जनताको हक हितका कुराहरूदेखि यो यावत कुराहरू र हिजो यहाँहरू म त्यो सत्तामा आसीन हुँदाखेरिको अवस्थाको परिस्थिति, यो दुईटालाई तुलनात्मक रूपमा चाहिँ हेर्दाखेरि यहाँले चाहिँ के पाउनुहुन्छ?
अब सबैले आफूले गरेको कुरा राम्रो भन्छन् होइन। अब मूल्याङ्कन गर्ने त जनताको काम हो अथवा प्रेस यहाँहरूको जस्तो मिडियाको काम हो। आफ्नो काम सबैले राम्रै गरी भन्छ। खालि मैले तथ्यपरक हिसाबले भनेको, तथ्यगत हिसाबले भनेको
मैले यो प्रश्न किन सोधेको भन्दाखेरि नेपालमै प्रथम पटक एउटा चाहिँ पदमा आसीन हुँदा, मन्त्री हुँदाखेरि एउटा नैतिकताको आधारमा नैतिकता प्रदर्शन गरेर जिम्मेवारी लिएर चाहिँ त्यो एउटा चाहिँ मन्त्री जस्तो एउटा ओहदालाई पनि राजीनामा दिन सक्ने एउटा इमान्दार व्यक्तित्व केशरबहादुर विष्ट भनिन्छ। त्यो केशरबहादुरको नजरबाट चाहिँ मैले यो मूल्याङ्कन खोजेको।
हो त हो। अब यस्तो भयो, यो मूल्याङ्कन चाहिँ नि गलत मान्छेसँग खोज्नु हो। म केशरबहादुरसँग यो मूल्याङ्कन खोज्ने होइन, किनभने हावाहुरी चल्दाखेरि समेत त्यो दशरथ रङ्गशालाको ढोका बेलामा खोलिएन र मान्छे त्यहाँ भाग्ने सिलसिलामा च्यापिएर मरे भनेर ढोका खोल्ने क्षमता नभएको, आपतकालमा गर्नुपर्ने प्रबन्ध र बन्दोबस्त नभएको, सामान्य मानवीय त्रुटिका कारणले त्यतिका मान्छेको ज्यान गएको अवस्थालाई नैतिक कारण बनाएर राजीनामा गर्ने मान्छे म जिउँदैछु। तपाईँ घर बसेर पढाइराखेको शिक्षकलाई आफ्नै घरको आँगनमा छाला टाँगेर रुखमा टाँगेर तपाईँ नुन खुर्सानी लाएर मार्नेहरू शासनमा बसेका बेलामा तपाईँ नैतिकता खोज्नुहुन्छ? त्यो मसँग सोध्ने प्रश्न होइन। यो खाल्टो खनेर हेर्दा हेर्दै साबेलले चाहिँ नि मान्छे पुर्ने मान्छेहरूसँग नैतिकता खोज्नुहुन्छ? अरू त कुरा छाडिदिनुहोस्, हुँदै नभएको यो चाहिँ नि के यो फौज, यो चाहिँ नि आन्दोलनकारी, नक्कली नामका आन्दोलनकारीहरूको अरबौँ रुपियाँ राज्य ढुकुटीबाट खाएर लुट गर्ने मान्छेसँग तपाईँ नैतिकता खोज्नुहुन्छ? घर बसेर भात खाइराखेको सामान्य गाउँको 40-50 बिघा जमिन भएको त्यो धर्मप्रसाद ढकाललाई उसकै घरको भान्सामा मारे बापत 14 वर्ष जेल गएको मान्छेले मैले चाहिँ जेल बसेर चाहिँ यत्रो दुःख गरे भनेर गफ गरे मान्छेबाट तपाईँ नैतिकता खोज्नुहुन्छ? त नैतिकता कोसँग खोज्ने भन्ने कुरा त्यसमा भर पर्छ। हेर्नुहोस्, राष्ट्रको सम्पत्ति अब राजनीतिमा चाहिँ नि आफ्नो कुरा नसुनेपछि सुन्नलाई बाध्य पारिन्छ नि त। अब तर्क यस्तो गरे पनि भयो है।
तर नेपाली जनताले त केशरबहादुर विष्टलाई पत्याएन, तर यहाँले भनेकै ती व्यक्तिहरूलाई पत्याएर आज सत्तामा आसीन त छन् नि,
अब यो पनि एउटा तर्ककै कुरा हो। पत्याए अहिले त्यही भन्ने चलन छ, पत्याए भनेर। मलाई चाहिँ त्यो पत्याएको कुरा लाग्दैन। यो बेइमान, झुठो, नक्कली विधि व्यवहारबाट जबरजस्ती ल्याइएको, लादिएको व्यवहार हो। जस्तो नक्कली भने के भने तपाईँ यो आन्दोलनमा कहीँ कतै धर्मको धको विरुद्धमा केही उठ्याएको थियो र? धर्मको विरुद्धमा आन्दोलन भएको होइन नि। जुन देशको मुसलमानले हामी सुरक्षित हुनलाई यो देश हिन्दू राज्य हुनुपर्छ भनिराखेको छ, यहाँ कहाँको धर्मको झगडा हो? 0.1% जन्मको आधारबाट बढ्यो भए 2% भएको क्रिस्चियन भएको देशमा, 94% ओमकार परिवार भएको देशमा त्यो चाहिँ नि गरिबीको मौकाको फाइदा उठाएर तपाईँ त्यसलाई चाहिँ नि त्यसका चाहिँ नि लालाबालालाई किनेर छाके ट्वाके बनाएर धर्म परिवर्तन हुने कुरा कहीँ कतै सल्लाह सहमति अथवा चाहिँ त्यो जनताको खुसी राजीले आन्दोलनले ल्याएको कुरा हो। तपाईँले ल अब विदेशीकै भरमा गर्नुभएछ भने पनि सम्झौता चाहिँ नि दिल्लीमा गएर जो गर्नुभयो त्यो सम्झौताको 12 बुँदेमा कहीँ कतै राजा फ्याँक्ने, राज संस्था फ्याँक्ने, धर्म फ्याँक्ने भए कहीँ लेखेको छ? नेपालमा निरङ्कुश राजतन्त्र नराख्ने मात्रै भनेको छ। निरङ्कुश त कसले खोजेको छ? निरङ्कुश राजतन्त्र कसैले पनि खोजेको छैन। त्यति बेलाको कुरा भन्नुहुन्छ भने हाल महाराजले अब यो देश चाहिँ नि धेरै बिग्रियो, 3 वर्षको लागि चाहिँ नि म काम गर्छु, यो 3 वर्ष पछाडि म जनतालाई चाहिँ नि जनताको नासो म जनतालाई फिर्ता बुझाउँछु, 3 वर्षको निम्ति चाहिँ मै भएँ भनेर गऱ्यो। अब उहाँले त्यो गरे ठिक भयो भएन आफ्नो ठाउँमा छ, तर उहाँले त्यो लिँदा भन्दा पनि 3 वर्षको लागि भनेर गरे हो है, सधैँभरिको लागि उसै होइन।
सधैँभरिको लागि यो होइन।
पछि जनताले चित्त बुझाएन, मन पराएन, विरोध भएपछि ल जनताको नासो हो, मैले 3 वर्षको लागि ल्याएँ, मैले फिर्ता गरिदिएँ, भइहाल्यो भनेर म एकै मिनट त्यसमा सिद्धाउँ।
हजुर यहाँले
अब म चाहिँ नि जस्तो संसारभरिका राज संस्थाहरूलाई कि हटाइए कि मारिए कि देशको सम्पत्ति बोकेर भागे। अब यो के हाम्रो राजा त ल मैले जनताको नासो लिएको हुँ, अब जनताले चित्त बुझेन, मैले नासो फिर्ता गरेँ, अब म यो देश छोडेर कतै जानेवाला छैन, मलाई बस्ने एउटा बास देऊ भनेर जङ्गलमा गएर बस्न गएको होइन भने
हजुर अब यहाँले यसो भन्दै गर्दा यतिखेर यहाँ स्वयं पनि हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा लिएर यहाँले चाहिँ एउटा चाहिँ फरक किसिमको चाहिँ शासन व्यवस्था प्रणाली चाहिन्छ भनेर ठुलो कसरत गरेर सङ्गठनमा लागिरहनु भएको छ। यहाँकै भाषामा जनताले चित्त नबुझाएर राज संस्था फ्याँकियो भन्ने यहाँले अलिकता हिन्ट्स दिनुभयो। यो जनताले चित्त नबुझाएर फ्याँकिएका धर्म हिन्दू राष्ट्र र राज संस्था फेरि किन चाहियो त?
यही त म भन्छु, जनताले फ्याँकेकै छैन, यहाँ झेल भयो के। तपाईँ एउटा कुनै पनि कुराको चाहिँ नि प्रजातन्त्रकै कुरा गर्ने हो भने पनि त्यहाँ त मत हुन्छ, बहुमत हुन्छ, अल्पमत हुन्छ। लौ त्यति बेला यो सांसद हुन त त्यो सांसदकै बारे प्रश्न छ, 17,000 मान्छे मरे, मार्ने मराउने काम गरे बापत 83 जना सांसदलाई कसले चुन्या हो? कसले चुन्या होइन नि, यी बकसे सांसद हुन् नि, यी बकसे सांसद 83 जना र तत्कालीन अवस्थामा अवधि सकिसकेको, आफ्नो म्याद सकिएर घर बसेको सांसदलाई त्यही राजाले पुनर्स्थापना गरिदिएर बनाएको सांसदले जनमत पनि छैन, सोध्या पनि छैन, प्रस्ताव पनि छैन, राति साँझमा चाहिँ नि खाना खाएर सुतेको नेपालीले भोलि बिहान उठ्दा त देशमा राजा पनि छैन, धर्म पनि छैन। आधा रातमा संसदमा पास गरिदिए। त्यसको विधि हुनु पर्दैन, जनतासँग सोध्नु पर्दैन, या जनताको प्रतिनिधिले छलफल गर्नु पर्दैन, न छलफल न के, पास भयो भने हाहामा हाहामा मनपरी गरे हुनाले यस्तो मनपरी गर्नु हुँदैन।
यो ठिक छैन, यसलाई यो पुनः सच्याउनुपर्छ भने हो।
अब यहाँले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा लिएर आइरहनु भएको छ एकातिर। यतिखेर देश गणतन्त्र भइसकेपछि विशेष गरी लोकतन्त्र आएको भनिएको छ। नेपालका कुनै पनि अङ्गहरू, कार्यपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस् र इभन न्यायपालिका समेत पनि विवाद रहित हुन सकेन, त्यो चोखो हुन सकेन। यतिखेर नेपाली जनताको नजरमा एउटा स्वच्छ छवि भएको र एउटा चाहिँ विवाद रहित एउटा संस्थाको रूपमा नेपाली सेनालाई लिएको छ। भनिन्छ कुनै पनि राष्ट्रको सेना चाहिँ अन्तिम र प्रमुख सुरक्षा निकाय पनि भनिन्छ। यहाँले यतिखेर नेपाली सेनाको जुन भूमिका कस्तो देखिरहनु भएको छ र यो सँगसँगै बेला बखत नेपाली सेनालाई पनि विवादमा ल्याउने खालको चाहिँ हरकतहरू बेला बेला मिडियाहरू छापाहरूमा पनि आइरहेको छ। जस्तो कि सेनाले व्यापार गर्यो, ठेक्कापट्टा गर्यो, यो गलत भयो भन्ने खालको चाहिँ सेनामाथि पनि विभिन्न आरोपहरू आइरहेको छ। यो हुनु उचित थियो कि थिएन? एउटा सच्चा सच्चरित्र इमान्दार व्यक्तित्व केशरबहादुर विष्टको नजरमा र एउटा चाहिँ राजनैतिक विज्ञ, राजनीति शास्त्रको चाहिँ एउटा चाहिँ अब्बल विद्यार्थीको दृष्टिकोणमा कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अब यो बडो गम्भीर प्रश्न हो है। मैले सेनाको बारे हदभन्दा बढ्ता बोल्नु उपयुक्त हुन्छ कि हुँदैन त्यो म आफैमा एउटा मलाई चिन्ता छ। त जहाँसम्म इतिहासलाई हेर्ने हो भने नेपाली सेनाको इतिहास चाहिँ नि कस्तो छ भन्नुहुन्छ भने जो शासनमा आयो त्यसैको जय जयकार गर्ने परम्परा चलन धेरै छ यसमा। यो ठिक भयो कि बेठिक भयो भन्ने कुराको न्याय निसाफ जजमेन्ट दिएर हत यो त हुँदैन, यो त मिल्दैन, यस्तो त हामी मान्दैनौँ भन्नेपट्टि होइन कि अब सरकारले भन्यो कसरी नै भन्ने, अर्थात् शक्तिमा भएको व्यक्ति संस्था वा जे छ त्यसले गरेको निर्णयलाई
स्वीकार
सजिलोसँग फलो गर्दै जाने परम्परा हो। त्यसकारण सेनाको यसमा के भूमिका भनेर सोधीखोजी गर्नु त्यति आवश्यक छैन जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ समाजका जब सबै चिजहरू बिग्रिसके, कमजोर भइसके, भ्रष्ट भइसके, भरपर्दो छैन भनेर एउटा चाहिँ नि तपाईँले भने जस्तो निष्कलङ्क र राष्ट्रको निमित्त साँचो अर्थमा मर्न मार्नको निमित्त छाती थाप्न तयार बनाएको समाज हो नि त्यो त। चाहिएको बेला लडाइँ पर्दाखेरि सबभन्दा पहिले छाती थाप्ने त उही हो नि। राजनीतिक मान्छेले छाती थापेन भनेर गफ गर्नु हुँदैन नि, कि उसको कामै होइन त्यो काम त जसको लागि जिन्दगीभर तालिम गरेको छ, उसको प्रबन्ध गरेको छ, उसैकै हो हुनुपर्ने। अब त्यो संस्था एउटा जो शुद्ध पवित्र रहने जो संस्था हो त्यो संस्था पनि अब धमिलो प्रश्नवाचक चिन्हको घेराभित्र र भ्रष्टाचारको नैतिक सङ्कटमा पर्दै गएको देखिँदै गएको छ। अब धन्यवाद छ अहिलेको हालको सेना प्रमुखले आउँदा आउँदै यो सेनामा भर्ना छनौटमा समेत घुसपैठ हुँदो रहेछ भन्ने कुरा नेपाली जनताले अहिले थाहा पाए। त्यो उहाँले कारवाही गरिदिया हुनाले थाहा पाए, नत्र त थाहा पाइँदैन थियो नि भित्र। अब लकडाउन बनाउने बेला कुन कुन अफिसरले घुस खायो हामी कसरी थाहा पाउने? त उहाँले एउटा दुईवटा हो र 600 700 हजारौँलाई कारवाही गर्नुभयो। त्यहाँ त्यो रोग पसेछ भन्ने बुझ्नु पर्यो, दर्शायो हो त्यो त्यसकारण उहाँ सुधार्न हिँड्नु भएको छ।
त्यसले दर्शायो, अब त्यसलाई सुधार्न पर्छ।
मलाई त्यो कदम राम्रै लागेको छ। तर अब यो दिनदिनै यो विकासका अरू कामहरूको मात्र जो सेनामाथि जो थपिएको छ त्यो चाहिँ ठिक होइन।
कहिलेकाहीँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणले सेनाले यस्तो काम गर्नुपर्ने हुन्छ। त्यसका विशेष परिस्थिति र विशेष ठाउँ, भौगोलिक संवेदनशीलता के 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 अनेक कारणले हुन्छ। विशेष गरी अब अनेक किसिमका यस्ता चाहिँ नि संवेदनशील ठाउँ र आम्दानीको क्षेत्रहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। त्यसको लागि सेनाको प्रयोग आवश्यक छ। तर तपाईँ भन्सारकोमा लगेर सेनालाई राखिदिनु भयो भने, ठेकापट्टामा तपाईँ सेनालाई लगेर राखिदिनु भयो भने अब तपाईँले घुस खाएन, कमिसन खाएन भनेर कसले पत्याउने? रात दिन देखिराखेको छ, त्यो ढुङ्गामा चाहिँ नि ठेकापट्टा चल्छ, गिट्टीमा ठेकापट्टा चल्छ, तपाईँको त्यही चिज 5 रुपियाँमा पाइन्छ, त्यही चिज 7 रुपियाँमा पाइन्छ, त्यही चिज 10 रुपियाँमा पाइन्छ। एउटा मैले उदाहरण भनेको, त्यहाँ चाहिँ त्यो सेनाले चाहिँ खाएन भनेर अब त्यो मान्छे भ्रष्ट पार्दै जाने, त्यो संस्था बिगार्दै जाने, एउटा मात्रै आशाको केन्द्र भने त्यो संस्था, तपाईँले भने जस्तो म त्यसलाई मान्दछु, तर त्यो संस्था पनि स्खलन हुँदै जाने। किनभने पुलिस त्यस्तो रहेन, पुलिस बदनाम छ नि यस मामलामा। अब सशस्त्रले भने जस्तो आफ्नो उपस्थिति त्यो मामलामा देखाउन सकेका छैन। कर्मचारी अब सिन्डिकेट भइगयो, तपाईँको यो चाहिँ ट्रेड युनियन मार्का भयो। सिंहदरबारमा कर्मचारीले हडताल गर्ने दिन आइसक्यो, अरू त के कुरा भयो र, होइन? खटाएको ठाउँमा नगएर मन्त्री पिट्न थालिसके कर्मचारीले। अब हालसालै त्यो घटनाहरू भएकै छ।
यस्ता कुराहरूबाट सेना बच्न पर्छ, सेनाले सजगता अपनाउनु पर्छ।
हो, अब सेना बिल्कुल, अब सेना त अहिले त साँच्चै भन्नुहुन्छ भने सेनाको हस्तक्षेपको आवश्यकता भइसक्यो। तर अब सेना आफै कति कति काबिल छ। सेनाका अफिसरहरू नक्कली सर्टिफिकेटका छन् भने त्यसले गरिखान्छ भनेर कसरी पत्याउनु र? यहीँ बसी बसी पुलिस भएको कारण त्यसो भएर हो नि, खटिरहेछ फलान चौकीमा। त्यही पिरियडमा ऊ हिन्दुस्तानको सम्पूर्णानन्द विश्वविद्यालयबाट फर्स्ट क्लास फर्स्ट डिभिजनमा पास गरेको सर्टिफिकेट पेस गरिरहेछ। यस्तो दिनदाडै लुट गरे पनि हेरेर बस्ने सरकार छ। मैले त 2800 मान्छेको जागिर खोज्थेँ त्यति बेला, मैले गरे हो। यहाँ त्यो गर्ने ताकतको बहादुर कोही निस्केन। तपाईँ खटिएको पिरियड यहाँ छ होइन, तपाईँ त्यही बेलामा तपाईँ हिन्दुस्तानको विश्वविद्यालयबाट सर्टिफिकेट पेस गरिरहनु भएको छ, प्रमोसन भइरहनु भएको छ। अब तपाईँ चोरी सर्टिफिकेटबाट इन्सपेक्टर भएदेखि चोरी सर्टिफिकेटबाट आइजिपी हुने संस्था बनाएर त्यो संस्थाले काम गर्छ भनेर पत्याउनुहुन्छ?
अब प्रसङ्ग बदलौँ। यहाँ हिजोको अवस्थामा नेपाली जनताले जुन हिन्दू राष्ट्र र राजशास्त्रको मुद्दा बोकेर आएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी आबद्ध हुनुहुन्थ्यो, त्यतिखेर कमल थापाको नेतृत्वमा नेपाली जनताले ठुलै विश्वास पनि गरेको थियो। त्यो पार्टीमा यहाँको महत्त्वपूर्ण भूमिका पनि थियो, निर्वाह गरिरहनु भएको हुन्थ्यो। तर पछिल्लो समय यहाँहरू तितर बितर हुनुभयो, होइन, पार्टी फुट्यो। अहिले आएर यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक हुँदै अहिले पछिल्लो समय त अझ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त भनेर पशुपति शमशेर र लोकेन्द्र बहादुर चन्दको नेतृत्व, हाम्रो प्रकाश लोहनीको नेतृत्वमा एकातिर छ भने कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टी एकातिर छ। र यहाँ फेरि चाहिँ एउटा चाहिँ छुट्टै किसिमको चाहिँ यही मुद्दाको एउटा सशक्त सङ्गठन निर्माणमा अहोरात्र खटिरहनु भएको छ। समान मुद्दा समान विचार हुँदाहुँदै यहाँहरू जस्तो चाहिँ एउटा चाहिँ लामो समय लामो अनुभव लिएर आएको र तत्कालीन अवस्थामा विभिन्न समयमा सत्ताका उच्च होद्दामा पनि बसिसक्नु भएको व्यक्तित्वहरूमा यो खालको चाहिँ प्रवृत्ति किन हाबी भयो?
अब यसका दुई तिनवटा कारण होलान् भन्छु म। एउटा कारण त यस प्रकारका राजनीति गर्ने मान्छेहरू हामी खाले वा हाम्रा वरिपरिका कार्यकर्ता खाले वा हामीभन्दा अघिका नेता खाले मान्छेको स्कुलिङ नै आजको दिनको लागि त्यो नमिल्दो र त्यो चाहिँ नि तपाईँको मिसफिट भनौँ न, नमिल्दो अवस्थाको छ। जस्तो अब त्यति बेला राजा एकजनालाई चित्त बुझाए, राजा एकजना खुसी पारे पुग्ने, अरू कसैलाई खुसी पार्नु नपर्ने, जनता बौलाइरहन् कि रिसाइरहन् मतलब छैन। त्यस्तो चरित्रमा हुर्केको मान्छेले त्यो एकजनाको गुट बनेर बाँकी अरूलाई हेप्ने, मिच्ने, छल्ने, ढाँट्ने गरी खाने बानी लागेको हामी सबै है, मैले कसैलाई भने होइन। अब अहिले जमाना आयो, एउटा रोटी टुक्रा टुक्रा बाँडेर खाने जमाना आयो। अब हिजो सिँगी रोटी आफू खाने बानी लागेकाहरूलाई यो मिलेन। एउटा सैद्धान्तिक कारण यस्तो हुनसक्छ, एउटा सैद्धान्तिक कारण। अब अर्को चाहिँ के भने अब अनुभव छ, सही कुरा हो। साँच्चै भन्नुहुन्छ भने अहिले भएका यो व्यवस्थागत पार्टीगतहरूभन्दा हिजोको पञ्चहरूमा त्यो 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 शैक्षिक र एकाडेमिक क्षमता चाहिँ बढ्दछ है, त्यो कुरा चाहिँ पक्का हो। त्यसको घमण्डले हो कि अरूलाई मान्छे देख्ने गर्ने छैन, अरूलाई त गर्ने गर्ने आफ्नै भित्रकालाई नगर्ने। र एकपटक पदमा बसेपछि त्यो पद आवधिक कहिले पनि नहुने, जिन्दगीभर अनेक झेलझाल गरेर भए पनि त्यो ज्यान गए पनि त्यो पदबाट उ गर्ने हट्ने भन्ने छैन। अहिलेका राप्रपाका नेतागण, मूल मुख्य नेतागण चाहिँ तपाईँको सबै एउटा पदको हदसम्म पुगिसकेका र पार्टीको हदसम्म काम गरिसकेका मान्छे छ। तर ऊ कहिले पनि रिटायर हुँदैन। हेर्नुहोस्, भइगयो अब मलाई पुग्यो पनि भन्दैन, उसलाई उमेरले पनि छेक्दैन। झनै अब 80का वरपरका भइसक्दाखेरि पनि अब यो चाहिँ त के भने उहाँ उदाहरण कस्तो दिने भने ल अब उहाँ मोहम्मद महाथिर उहाँ 90 पुग्याले त उहाँ गरिरहेछ। उदाहरण त्यस्तो दिने क्या, उदाहरण छ पनि फेरि त्यस्तो।
तर महाथिरको काम त गर्न सक्नु पऱ्यो नि त, महाथिर बन्न त सक्नु पऱ्यो नि।
हो, त्यसो भएको हुनाले यस्तो स्वभाव र चरित्र छ।
अब अहिले यो पछिल्लो समय यतिखेर तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने अर्थात् हिन्दू राष्ट्र र राष्ट्र संस्थाप्रति आस्था राख्ने नेपाली जनताहरू माउ नभएको चल्ला जस्तो भएर बिचल्ली भए परेको अवस्था पनि छ यतिखेर भने अर्कोतिर यो पछिल्लो समय वर्तमान राजनैतिक दलहरूको जुन कार्यशैलीबाट वितृष्णा पैदा भएका एउटा ठुलो युवाहरूको जमातहरू पनि यतिखेर होइन हिजोको अवस्था नै ठिक थियो, राज संस्था नै राजा नै ठिक हो कि भन्ने खालका एउटा युवा जमातमा पनि त्यो एउटा आकर्षणहरू पैदा भएको छ।
हो हो।
तर एउटा बलियो शक्ति सबैलाई आबद्ध गर्ने, गोलबद्ध गरेर एउटै छातामुनि राख्न सक्ने एउटा चाहिँ नेतृत्व नभएको कारण आज थुप्रै युवाहरू पनि समूहगत रूपमा चाहिँ त्यही मुद्दालाई लिएर फरक फरक ढङ्गले हिँडेको अवस्था छ। यहाँको नेता नेतृत्व वर्गहरूमा चाहिँ एउटा यो जुङ्गाको लडाइँ पनि त्यत्तिकै देखिरहेका छन्। अब यो समान विचार र समान मुद्दा भएका नेपाली जनतालाई त्योप्रति आस्था राख्ने, समान मुद्दा र विचारमा आस्था राख्ने नेपाली जनतालाई, युवाहरूलाई गोलबद्ध गरेर एउटै छातामुनि ल्याएर आबद्ध गरेर सशक्त शक्ति निर्माण गर्नको निमित्त यहाँले प्रयास गरिरहनु भएको छ। अब यो प्रयासलाई मूर्त रूप दिनको लागि यहाँको आगामी कार्यनीति, कार्ययोजनाहरू अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यो अब सबै एक होस्, एक ठाउँमा बसोस् भनेर इच्छा गर्नु, आशा गर्नु राम्रो कुरा हो, तर व्यवहार त्यस्तो नहुने रहेछ। अहिले तपाईँले भने जस्तै समयले च्याप्दै लिएर आएको छ, परिवर्तनको जो दोसाँधमा छ देश, राष्ट्रिय आवश्यकता अर्को प्रकारको छ, त्यसमा चाहिँ नि यो राप्रपा भन्ने परिवार चाहिँ नि जकडिएको छ, अड्किएको छ। त्यसैले यसलाई नेतृत्व गर्नलाई एउटा आमूल परिवर्तनको, यसको नीति निर्माण, नीति भने सैद्धान्तिक मान्यताको भने होइन कि कार्य सञ्चालनका नीति निर्माणदेखि लिएर विधि व्यवहारसम्ममा आमूल परिवर्तन आएन भने एकपटक यो अझै धराशायी भएर सिद्धिन मात्रै बाँकी छ। अब यसले गरी खान्छ भन्ने कुरा पत्याउन सकिँदैन। त्यो नेतृत्वप्रति चरम अविश्वास, र विगत फाट्न त सबै पार्टी फाटेको छ नि, नेपालमा नफाटेको कुन चाहिँ पार्टी होला? म त कुनै पनि देख्दिनँ, एकपटक मात्रै होइन, पटक पटक। तर सामाजिक परिवेश चाहिँ यस्तो छ कि यो चाहिँ पार्टी नफाट्दै हुन्थ्यो भन्ने जनताको इच्छा, तर यथार्थमा त्यो अरूभन्दा झन् बढ्ता फाटेको छ। फाट्न त सबै फाटेका छन्। मान्छे भएपछि मतान्तर हुनु, भिन्नता हुनु यो कुनै नौलो कुरा त भएन। तर त्यसले यो सिँगै चाहिँ त्यो देशको चाहिँ नि एउटा आस्थावान मान्छेहरूलाई नै असर गर्ने प्रकारको फाटो जो भइरहेछ नि, हो त्यो चाहिँ अहिलेको चिन्ताको विषय हो। तपाईँले भने जस्तै मेरो प्रयत्न यसमा छ, तर म कति सफल हुन सक्छु त्यो म भन्न सक्दिनँ, किनभने विगतको अनुभव राम्रो छैन। किनभने कोही अर्कोलाई पत्याएर अर्कोले गरेको असल काममा गर्व गर्न तयारै छैन। मै मात्रै हो, मैले गरे हुन्छ, म नभई कहाँबाट हुन्छ, मैले जति कसले जाने छ, मभन्दा को हो, यी सबै मभन्दा को हो वाला। त यो या त समयले यो चरणै सिद्धिएर मासिएर जानु पर्यो, त्यतिन्जेल कुर्नु पर्यो हामीले, या होइन कुर्ने अवस्था छैन भने यो ध्वस्त भएर सिद्धिएर जानु पर्यो, अर्को उपाय छैन।
अब यहाँको मुद्दा नै राज संस्था भइसकेपछि कहीँ न कतै यहाँको तत्कालीन महाराजसँगको पनि केही नजदिकताहरू पनि हुन सक्ला। यतिखेर देश आक्रान्त छ, जनता यो व्यवस्थाप्रति सरकारप्रति आक्रोशित नै छन् भन्न सके पनि नसके पनि अन्तर्यमा चाहिँ यो कुरो राजाले बुझेको जस्तो लाग्छ कि लाग्दैन?
अब यो राजा भन्ने कुरा चाहिँ म संस्था भन्ने कुराले बुझ्ने मान्छे भएको हुनाले त्यो संस्थासँग त्यो क्षमता र त्यो च्यानल हुन्छ नै, व्यक्तिसँग नहुन सक्छ। व्यक्तिको आफ्नो इच्छा अनिच्छा, स्वभाव चरित्र वा काम गर्ने शैली सारा कुरामा भर पर्छ, तर त्यो संस्थासँग त्यो छ। त्यस नाताले संस्थाले यो कुरा बुझ्या छ नै होला भन्ठान्छु म। अब पदमा भएको बेलामा बेला बखतमा महाराजधिराजसँग उठबस हुनु, भेटघाट हुनु, छलफल हुनु स्वाभाविक हो, मेरो त्यस्तो भएको छ। तर अहिले विगतको समयमा म कुनै त्यस्तो पदमा पनि छैन, मेरो त्यस्तो रेगुलर भेटघाट पनि छैन। तर मेरो त्यो भेटघाटसँग मेरो विचारको केही लेनु देनु छैन। मेरो विचार चाहिँ नेपालमा राज संस्था हुनुपर्छ भन्ने हो। अब संस्था व्यक्ति भने आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा छ। अब व्यक्ति थरीथरीको हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब संस्था चाहिँ नि को अभियन्ता म भएको हुनाले त्यो व्यक्तिसँगको ऊ भएन। तर त्यो व्यक्तिलाई प्रतिनिधित्व गर्ने, के अरे संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तित्वसँग बेला बखतमा चाहिँ नि उठबस भेटघाट भइरहनु स्वाभाविक हो। त मेरो चाहिँ त्यस्तो केही छैन।
भनेपछि देशमा भए गएका गतिविधि, जनताको असन्तुष्टिहरूप्रति त्यो संस्थाको नजर छ।
छ भन्छु म चाहिँ, छ भन्छु। यदि त्यो छैन भने त त्यो त खतरा भइहाल्यो नि, त्यो हुनै पर्यो। नभएदेखि त्यो छैन भने तुरन्त बनाउनु पर्यो। उहाँहरूलाई त्यो ख्याल होस्, ख्याल भएका हो। यत्रो लामो इतिहास भएको संस्थालाई त्यो नहुने भन्ने जस्तो लाग्दैन मलाई।
अब अन्तमा यो देश र जनताको भविष्य कस्तो देख्नुहुन्छ?
तपाईँलाई साँच्चै भनौँ, कहिलेकाहीँ यो देश भने तपाईँ हाम्रै पिता पुर्खाले बनाएको चिज हो। यो राजा नेतृत्वकर्ता हो। जस्तो पृथ्वीनारायण शाहको कुरा गऱ्यो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे हो, तर पृथ्वीनारायण शाह एक्लैले गरे त होइन नि। पृथ्वीनारायण शाहसँग फौज थिए नि, मगर थिए, छेत्री थिए, बाहुन थिए, के थिए के थिए, भयभरका सबै जात थरी सबै थिए नि त। तिनले बनाएको हो नि यो देश। हामी तिनकै सन्तान हौँ नि। मलाई अलिकति चेतनशील, मलाई तपाईँलाई त्यस्तै होला कि मेरो च्याप्चो बाजेले प्राण फाले हो नि भाइ। के को लागि प्राण फाले? एक छाक त बाटोमा हिँड्ने कुकुरले पनि खाएको छ नि।
तपाईँ जो स्वाभिमानले म नेपाली हुँ भनेर आज जो बस्न पाउनु भएको छ, त्यसमा पृथ्वीनारायण शाहको अगुवाईमा पृथ्वीनारायण शाहलाई हामीले देउता माने चाहिँ मान्ने कारण त्यसो हो, अगुवाई भने त्यस्तो हुन्छ। तर मर्न त मेरो च्याप्जु बाजे पनि मर्या हो नि, तपाईँको पनि मर्या हो नि, अथवा आम नेपालीको मर्या हो नि। त त्यस्तै मुलुकको माटोको निमित्त समर्पित हुने, मर्ने तयार हुने मान्छेहरू दुई चार भए पनि भएको हुनाले यो देश बाँच्या हो, नत्र त बेच्नेले बेचेर खाइसक्थे। देख्नु भएन यहाँ सुगौली सन्धिमा के भयो, आजसम्म रुवावासी गर्नु परिरहेको छ, कराएर हिँडिरहेको छ बिचरा मान्छेहरू। के भएन यहाँ घाँटी थिच्नलाई यहाँ नाकाबन्दी गरेर लौ न चाहिँ हामीले भने मानेन, नाकाबन्दी गरेर ठेगान लगाइदिनु पऱ्यो भनेर यहाँ जुलुस गर्ने त मान्छे छ हाम्रो देशमा। तिनले पाएदेखि देश बाँकी राख्लान्। हेर्दा हेर्दै साला ज्वाइँ जेठान प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, फर्स्ट जेनेरेसनमा आएर भनेर भनेर माग गर्ने, नागरिकता माग गर्ने मान्छे छ यो देशमा। कमसेकम भाइ यहाँ बसेर सन्तान जन्माऊ, यो माटोमा जन्मिया मान्छेले मात्रै यो माटोको रक्षा गर्छ भन्न पनि नपाइने। तपाईँ नागरिकताको विषयको कुरा के गर्नुहुन्छ? संसारको कुन चाहिँ देश त्यस्तो होला? त्यो फिजी मात्रै हो। ल कुनै देश मलाई बताउनुहोस्, जापान हो कि? जापानमा त तपाईँ 20 के 50 पुस्ता बसे पनि नागरिकता पाइँदैन।
होइन, अहिले यतिखेर त हाम्रो सञ्चार मन्त्रीले पनि सार्वजनिक मिडियामा भनिसक्नु भएको छ, दक्षिण एसियामै सहज नागरिकता पाउने वातावरण हामीले बनाएका छौँ भनेर भनिसक्नु भएको छ नि।
होइन, अब त्यो भएन, बेच्या हो, बेच्या हो।
यो अब प्रसङ्ग आइहाल्यो, यो नागरिकता यसरी सहज तरिकाले दिनु यो के
दिनु मात्रै होइन, विश्वमा कहीँ हुँदैन। हेर्नुहोस् भन्नु, अनुहारका कारणले, मान्छेको शरीरको रङका कारणले वा जन्मका कारणले अन्याय भएर नागरिकतालाई दिने नदिने गर्नु महाअपराध हो, यसमा कुनै शङ्का छैन। नेपालको भूमि भित्रका नेपाली भूमिपुत्रहरूले नागरिकता, नेपाली नागरिकता सहिलेसम्म पाउनुपर्छ, यसमा कुनै शङ्का छैन। तर यो देशको सञ्चालक, देशको राष्ट्रपति, देशको प्रधानमन्त्री, देशका मन्त्री, देशका चाहिँ नि ऊहरू ज्वाइँ जेठान साला भिनाजु जो गैर नागरिक हुन्, उसका बाउ यहाँ आएपछि भने छोरोले राष्ट्रपति हुन पाइँदैन, त्यो पाइँदैन। अब म तपाईँलाई एउटा उदाहरण भनौँ, बेलायतमा आर्मीको कप्तानदेखि माथि, कप्तानभन्दा मुन्तिरकोले चाहिँ इच्छा लागेको मान्छे बिहा गर्न पाइन्छ। कप्तानभन्दा माथि, कप्तान र सोभन्दा माथिको मान्छेले गैर बेलायती बिहा गर्यो भने उसको त्यहाँभन्दा माथि प्रमोसन हुन पाइँदैन। ल एक अब संसारका सबभन्दा चाहिँ विकसित देश जापान, 1 त के 10 त के 50 पुस्ता बस्नुहोस्, त्यहाँ बस्ने खाने तपाईँको चाहिँ नि अधिकार सबै हुन्छ, तर जापानी नागरिकता पाइँदैन। 1 पाइँदैन, 2 पाइँदैन, 3 पाइँदैन। तपाईँ यहाँ जान्ने भएर ठुलो मन, ठुलो छाती, उदार मन गरेर हुँदैन। अरब अरबको जनसङ्ख्या भएको दुईटा देशको च्यापुमा बसेको 3 करोड सानो देशले तपाईँ यस प्रकारले नागरिकता बाँच्नुभयो भने तपाईँ कति वर्ष बाँच्नुहुन्छ भगवान् जानोस्। म त अब धेरै बाँच्दिनँ, मसँग अब उत्तरार्धमा भएको मान्छे मध्येको भएँ। म बाँच्दा बाँच्दै त्यस्तो परिआयो भने आपत्ति न के अरे आश्चर्य नमान्नु होला, नत्र भने एक दिन आफ्नै देशको नागरिकले सिक्किम जस्तो यो देश हामीलाई चाहिँदैन, फलान देशमा लगेर मिसाइदियो भनेर पास गर्ने दिन आउँछ यहाँ।
हजुर हजुर
त्यही खोजेका छन् उनीहरूको 20 वर्ष 30 वर्षको योजना छ, हामी छाके ट्वाके काममा हिँडेका छौँ।
हाम्रा सरकारले यो कुरो सबै नबुझेको भन्न त मिल्दैन, तर यो यति राष्ट्रघाती हुँदाहुँदै पनि उहाँहरू यसरी नागरिकता बाँड्न उद्धत हुनपर्ने बाध्यता चाहिँ के छ?
होइन, उनले बेचेको नि। त्यही होइन, यही त बाध्यता केही छैन। यो छाके र ट्वाके स्वभावका है, बाध्यता केही छैन। राष्ट्रवादी नेपाली हुनलाई कहीँ बाध्य हुनुपर्छ र? त्यो त अटोमेटिक हो, जन्मले यो माटोले दिने कुरा हो, त्यो स्वाभाविक हो। त्यो बाध्यता त तपाईँ बिक्रीको लागि बाध्यता हुनुभयो, किनभने तपाईँलाई यहाँ छैन 3 लाख रुपियाँमा मारुति कार्ड चढ्न पाइन्छ यार, यो किन चाहियो यो देश भन्ने मान्छे छैन यहाँ। कस्तो कुरा गरेर त्यो तर जोगाएको कसले छ त भन्दा उही अघि मैले भने जस्तो जसका पिता पुर्खाले रगत बगाए त्यसैको सन्तानले चाहिँ खबरदार भन्ने मान्छे तिनै छन्। फेरि खबरदार भन्ने मान्छे तिनै छ। त्यो एउटाको खबरदारले हजारलाई थर्काउँछ, हेर्नुहोस् यो छ।
हजुर, अब अन्तमा यहाँले आम नेपाली जनतालाई मैले यो भन्नै पर्छ भन्ने त्यस्तो केही छ भने छोटोमा राखिदिनुहोस्।
अब देश चाहिँ नि यिनको तौर तरिका, विधि व्यवहार, काम कारवाहीले सिद्धिन लागिसक्यो। आजको दिन असल शासक, असल जङ्गबहादुर, तर असल जङ्गबहादुरको आवश्यकता छ। अब सद्य तरिकाले, नैतिक तरिकाले भन्या आधारमा, स्वतः मान्छेले चाहिँ नि महसुस गर्ने आधारमा बिग्रिने र भत्किने र मासिने यति पराकाष्ठा भइसक्यो कि अब सामान्य ढङ्गले यो चल्दैन। अलि हस्तक्षेपकारी, केही समयको लागि हस्तक्षेपकारी भूमिकाको जङ्गबहादुर नै जन्मिनुपर्छ। त्यो काम सेनाले गरिदिए हुन्थ्यो भनेर एक थरीले त्यो पनि अहिले सार्वजनिक रूपमा भन्न थालिसक्नु भएको छ है। अब म चाहिँ नि त्यो राजनीतिक तौरबाट पनि त्यस्तो कुरा आइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर बाध्यकारी अवस्थामा अब हामी धेरै लामो समय यो परिस्थिति खपेर जान सक्ने अवस्था छैन, नत्र मुलुकको अस्तित्व चाहिँ मासिन्छ नै,
अब जनताले चाहे पनि नचाहे पनि जनताले चाहिँ एउटा परिवर्तन खोज्छ नै,
खोज्छ नै, गर्नै पर्छ र त्यो हुनैपर्छ। जति चाँडो भयो त्यति मुलुकलाई राम्रो राम्रो।
विकास हुने भयो। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई पनि अब यत्रो मलाई नेपाली जनता सामु आफ्नो विचार राख्ने मौका दिनुभयो। कमल बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। समय सन्दर्भले फेरि भेटौँला है, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।